व्यवसायिक क्षेत्रबाट राजनीतिक क्षेत्रमा आएको मान्छे 2074 सालको निर्वाचनमा नेकपा एमालेको तर्फबाट उम्मेदवारको रूपमा चाहिँ मलाई प्रस्तावित गरेको थियो। पछि 6 नम्बरवासीहरूले मलाई अनुमोदित गर्नुभयो र त्यहाँ हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। हाम्रो कार्यकालमा के के काम गर्छौँ, के गर्छौँ, के गर्दैनौँ र कसरी अगाडि बढाउँछौँ, यो वार्डलाई के बनाउँछौँ भन्ने सम्मका धेरै बुँदाहरू हामीले चाहिँ त्यहाँ राखेका थियौँ। त्यसलाई काम गर्ने चरणमा अहिले चाहिँ स्थानीय एउटा सरकारकै रूपमा चाहिँ अहिलेको संविधानले अवधारण गरे अनुसार हामीले कानुनहरू चाहिँ बनाउनु पर्ने अवस्था रह्यो। हामी त्यहाँ चाहिँ केन्द्रीकृत भयौँ र त्यसलाई व्यवस्थित गर्दै लाने क्रममा हामी अत्यन्तै सूक्ष्म ढङ्गले, मसिनो ढङ्गले हामी त्यहाँ केन्द्रीकृत रह्यौँ र एउटा महत्त्वपूर्ण 6 नम्बर वार्डलाई धुलोरहित वार्ड बनाउने भन्ने महत्त्वपूर्ण उद्घोष गरेको थियो। हामीले त्यो काम सम्पन्न गर्न सक्यौँ र कुनै पनि बाटा गल्ली समेत पनि हामी चाहिँ सबै ठाउँ पिच गर्छौँ भनेका थियौँ। हामीले अस्ति हामी क्यालकुलेसन गर्दा 96% हामीले त्यो काम पनि सम्पन्न गरेका छौँ र त्यो 4% पनि हामी सम्पन्न गर्ने चरणमा थियौँ। तर 2 वर्ष चाहिँ हामीले काम गर्ने चाहिँ अप्ठ्यारो भयो, समस्या भयो। कारण किन त भन्दा एउटा चाहिँ महामारी विश्वभरि नै फैलियो, नेपाल पनि त्यसमा अछुतो रहेन। त्यो पिरियडमा जनताहरूको जिउ कसरी बचाउन सकिन्छ त्यहाँ ध्यान केन्द्रीकृत रहनु पर्यो र अरू कामहरू खासै हामीले गर्न सकेनौँ। र त्यस मानेमा पनि अब कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ फेरि पनि अहिले पनि हामीले प्रतिबद्धता तयार गरेर आएका छौँ र त्यसलाई व्यवस्थापन गर्नको निम्ति हाम्रो पार्टीको तर्फबाट, स्वयं म आफू व्यक्तिगत तर्फबाट पनि त्यहाँ केन्द्रीकृत रहने कुरा प्रतिबद्धता साथ आइरहेको अवस्था छ। यस कारणले पनि अब यहाँ यस वार्डलाई कसरी लिएर जाने भन्ने कुरा चाहिँ म लगायत मेरो टिम चाहिँ त्यहाँ केन्द्रीकृत रहने कुरा पनि म राख्छु।
दमक वडा नम्बर 6 दमक बजारको विशेष गरी व्यावसायिक क्षेत्रलाई यसले ओगटेको छ। बेलडाङ्गी रोड र पश्चिममा रिङ रोडभन्दा ओल्लो बाटो, पशुहाट माथिको बाटो, यो अत्यन्त घना बस्ती भएको बजार क्षेत्रलाई दमक 6ले ओगटेको छ अथवा अवस्थित छ। यस बजारमा धेरै गुनासाहरू सुनिन्छन्, जस्तै नमुना मार्ग बनाइएको छ तर त्यहाँभित्र पार्किङ अत्यन्त अव्यवस्थित देखिन्छ। यसका लागि यहाँहरूले केही योजना ल्याउनु भएको छ योपालि?
धन्यवाद। सबभन्दा महत्त्वपूर्ण के कुरा उठाउनुभयो भने दमक नगरपालिकाको पहिचान दिने वार्ड नै 6 नम्बर हो।
हजुर।
6 नम्बर वार्डका गतिविधिले दमकलाई नै नेतृत्व गर्छ, एकदम कन्फर्म हो र त्यसमा दुई मत छैन। र 6 नम्बर वार्डका गतिविधि हेरेर दमकको पहिचान पनि त्यहाँबाट चाहिँ बाहिर जान्छ। विशेष गरेर अब यो बजारलाई व्यवस्थापन गर्नको निम्ति हामीले पार्किङको व्यवस्थापन गर्नुपर्छ, यो एकदम निश्चित छ। त्यसको निम्ति हामीले दक्षिणी भेगलाई समेट्नको निम्ति बहुतलीय बस पार्कको डिपिआर गरेर हाम्रो पालामा नगरपालिकाबाट त्यसलाई चाहिँ सङ्घीय बजेटको निम्ति चाहिँ हामीले प्रस्ताव गऱ्यौँ र गत साल चाहिँ सङ्घीय बजेट पनि हामीलाई छुट्टिएको थियो, त्यसलाई सुरुवात गरेर त्यो चाहिँ हामीले यस्तो ढङ्गले एउटा चाहिँ पार्किङको जुन समस्या छ, सार्वजनिक टोयलेटको समस्या छ, त्यसलाई पनि हल गर्ने गरी हामी 3 तलासम्म चाहिँ पार्किङ, बस, कार र मोटरसाइकल समेतको पार्किङको व्यवस्थापन गरेर चौथो तलामा गएर चाहिँ व्यवसाय सञ्चालन गर्ने गरेको हामीले तयार गरेका थियौँ। हामीलाई रकम पनि छुट्टिएको थियो, तर बिचमा अलिकति सरकारको चेन्ज फेन्ज भएपछि त्यो बजेट चाहिँ काटियो र अलिकति समस्या रहेको छ। तर पनि मलाई लाग्छ अब चुनावपछि फेरि पनि नेकपा एमाले यहाँ वर्चस्व कायम गर्छ। यो जनताको पार्टी हो, विकास प्रेमी पार्टी हो, विकास गर्नको निम्ति कहिले पनि पछि पर्दैन, यस्तो पार्टी छ। त्यस पछाडि हामी त्यसलाई सम्पन्न गर्नको निम्ति, त्यस क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति हामी ठुलो एउटा चाहिँ पार्किङको समस्या समाधान गर्नको निम्ति हामी त्यहाँ केन्द्रीकृत रहन्छौँ। सँगसँगै हामीले बजारको हाटखोला क्षेत्रको सुनचाँदी लाइनको चाहिँ हामीले टेन्डर निक्लिसकेको छ। त्यहाँ पनि 3 तले भवन बन्नको निम्ति चाहिँ अहिले टेन्डर 5 तले हाम्रो चाहिँ डिपिआर छ, 3 तला चाहिँ अहिले तत्काल बन्नको निम्ति चाहिँ त्यो टेन्डर खुलिसकेको छ। अब तुरुन्तै सुरु हुन्छ। हामी त्यहाँ पनि पार्किङको र सार्वजनिक टोयलेटको व्यवस्थापन गर्छौँ। र हाम्रो उद्देश्य के थियो भने तल्लो भेगको बस पार्कमा र बजारको त्यो क्षेत्रमा चाहिँ हामी पार्किङलाई व्यवस्थापन गर्छौँ र बाँकी रहेका केही समस्याहरू चाहिँ बाटैमा भए पनि हामी एकतर्फी पार्किङको निम्ति चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्नेमा छौँ। र यसपालिदेखि हामीले के काम गर्ने भएको छ भने सहरभित्र, बजारभित्र 6 नम्बर वार्डभित्र घर बनाउने साथीहरूले अन्डरग्राउन्ड पार्किङको चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यो गरेर आउनुभयो भने उहाँहरूलाई हामी कर छुट गर्ने सम्मको व्यवस्थापन गरेर लिएर जान्छौँ। र अब मसिनो ढङ्गले चाहिँ त्यहाँ केन्द्रीकृत हुनुपर्छ भन्ने हिसाबले हाम्रो कार्यक्रम तयार भएको छ। हामीले त्यो प्रतिबद्धता पनि गरेका छौँ र हाम्रो अहिलेको प्रतिबद्धता पत्रमा पनि हामीले त्यो उल्लेख गरेर लिएर आएका छौँ र त्यसरी नै हामी समस्या समाधान गर्छौँ।
यहाँले भर्खरै करको विषयमा पनि कुरा उठाउनुभयो। कर राज्यको आम्दानीको एउटा प्रमुख स्रोत पनि हो र वडा नम्बर 6 को प्रवेशद्वार भनौँ न, त्यो गोल्डन गेट छेउछाउ, त्यहाँ चाहिँ सवारी साधनहरू रोकेर जुन पटके कर अथवा सवारी साधनमा जुन कर सङ्कलनको कार्य भइरहेछ, यसमा केही बदलाव आउँछ यसपछि?
त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। चाहिँ हामीले गत चाहिँ जुन आर्थिक वर्षको त्यहाँको चाहिँ ठेक्का लगाइरहँदा त्यो चाहिँ हामी ठेक्का लगाइरहँदा हामीले त्यो ठाउँमा चाहिँ कर नउठाउने भन्ने हिसाबले हामीले
यहाँहरू इतरका दलहरूले पटके कर हटाउने, त्यो नलगाउने भन्ने जस्ता उद्घोषहरू प्रतिबद्धता पत्रमै राखेको पनि पाइन्छ।
भनेर हुन्छ पाइन्छ।
यसमा के भन्नुहुन्छ यहाँ?
म के भन्छु भने नेकपा एमालेसँग आबद्ध भएका जति पनि हामी छौँ, हामी ढाँटेर कुरा गर्दैनौँ, यथार्थ के हो त्यही हामी कुरा गर्छौँ। कसैले कर छुट गर्छु, कर लाउँदिनँ, कर चाहिँ गर्दिनँ भन्ने कुराहरू त्यो भ्रम मात्रै हो। त्यसले चाहिँ मुलुक विकास हुँदैन, राज्य विकास हुँदैन। तर त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो र सबै दायराभित्र चाहिँ ल्याउनु पऱ्यो। यो कुरा एकदम निश्चित हो। जुन त्यो क्षेत्रमा चाहिँ हामी अहिले कर उठाइरहेका छौँ, त्यो कर उठाउनको निम्ति चाहिँ गत वर्ष नै मैले चाहिँ विशेष गरेर 6 नम्बर वार्ड नै बढी चाहिँ केन्द्रीकृत भएको र धेरै साथीहरूले त्यसलाई एउटा कुरा राख्नुभएको हुँदा त्यसको विकल्पमा हामी कसरी कर व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले तयार गर्दैछौँ र हामी त्यहाँ राखेर गाडी रोकेर चाहिँ हामी त्यो कर उठाउने कुरामा चाहिँ एकदम यो वर्षदेखि हामी त्यस पक्षमा छैनौँ। व्यक्तिगत रूपले भन्ने हो भने त गत साल नै म त त्यो पक्षमा थिइनँ है। तर अब नगरपालिकाको चाहिँ एउटा चाहिँ सिङ्गो बोर्डले निर्णय गरिसकेपछि त्यो सुरुवात भयो। तर यसपालि हामीले धेरै त्यो धेरै समयसम्म हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति कोसिस गरिरहँदा चाहिँ हरेक चाहिँ गतिविधिहरूलाई सञ्चालन गर्ने क्रममा अब आउँदा दिनहरूमा त्यसको वैकल्पिक चाहिँ सोचेर त्यसरी चाहिँ नजाने भन्ने कुरा हाम्रो निर्णय छ र म प्रतिबद्धता पनि गर्छु त्यो ठाउँमा अब आउने आर्थिक वर्ष साउनदेखि त्यो ठाउँमा बसेर कर काटेको यहाँहरू कसैले पनि देख्न पाउनु हुने छैन।
हजुर,
यो म एकदम प्रतिबद्धता गर्न चाहन्छु।
यसले त आवत जावतमा पनि अत्यन्त ठुलो बाधा पुर्याएको छ।
छ, एकदम छ।
यहाँ विक्रमसम्म 2051 सालदेखि नै दमकमा बसोबास गर्दै हुनुहुन्छ, व्यावसायिक रूपमा पनि यहाँ स्थापित हुनुहुन्छ र यहाँका शिक्षा स्वास्थ्य, हामीले विकासको कुरा गर्दा शिक्षा स्वास्थ्यको कुरा छुटाउन मिल्दैन। यस वडामा सामुदायिक विद्यालयहरू नभए पनि निजी क्षेत्रमा सञ्चालित संस्थागत विद्यालयहरू मनज्ञ छन्। निजी विद्यालयहरूलाई व्यवस्थित गर्नका लागि वडाले के कस्तो पहल कदमी लिन सक्छ?
धन्यवाद। विशेष गरेर एउटा विडम्बना नै भनौँ, हाम्रो वार्डमा सामुदायिक विद्यालय नभइरहेको अवस्था छ।
हजुर
जनताहरूले तिनवटा कुरा निःशुल्क पाउनुपर्छ भन्ने सिद्धान्त हो हाम्रो। र त्यसलाई चाहिँ म सधैँभरि भन्छु, निःशुल्क पढ्न पाउनुपर्छ, निःशुल्क उपचार गर्न पाउनुपर्छ र कहीँ बस्ने ठाउँ छैन भने त्यो नागरिकले बस्ने घर पाउनुपर्छ। यो तिनवटा चाहिँ आधारभूत कुराहरू हुन्। खाना र बस्ने उसको आधारभूत जुन कुरा छ त्यो पाउनुपर्छ भन्ने कुरा हो। र यसपालिदेखि त्यहाँ चाहिँ अत्यन्तै चाहिँ त्यो बजार क्षेत्र भएको हुँदा त्यहाँ धेरै जग्गाहरू चाहिँ महँगो भएको कारणले हामीले जग्गा चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। थोरै जग्गा थियो, वडा कार्यालयसम्म हामीले व्यवस्थापन गरेर आफ्नै भवनबाट चाहिँ सेवा दिन थालेका छौँ। र शिक्षाको हकमा अहिले बाल विकास केन्द्रको रूपमा चाहिँ सुरुवात गरेका छौँ हामीले। त्यसलाई हामी व्यवस्थित गर्छौँ र अब आउने दिनमा हामी चाहिँ ठाउँको खोजीमा छौँ। हामी ठाउँ व्यवस्थापन गरेर कम्तीमा पनि आधारभूत शिक्षा पाउने अधिकार जुन छ नागरिकको, त्यो पुरा गर्नको निम्ति चाहिँ हामी त्यहाँ केन्द्रीकृत रहन्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु। त्यस्तै अर्को कुरा महत्त्वपूर्ण स्वास्थ्यको क्षेत्रमा के अरे सरकारी हस्पिटल पनि छैन र त्यसलाई पनि व्यवस्थापन गर्नको निम्ति चाहिँ अब आधारभूत स्वास्थ्य केन्द्र सुरुवात गरेका छौँ र त्यहीँबाट सामान्यभन्दा सामान्य जनताहरूले पाउने सुविधा र दीर्घ रोगीहरूले चाहिँ जुन खानुपर्ने औषधि, नियमित औषधिहरू छन् त्यो चाहिँ त्यही आधारभूत क्षेत्रबाट स्वास्थ्य केन्द्रबाट चाहिँ सञ्चालन गर्ने र दिन प्रतिदिन त्यसलाई विस्तार गर्नको निम्ति चाहिँ कार्यक्रमहरू बनाउने पनि हाम्रो लक्ष्य रहेको अवस्था छ।
यहाँहरूको वडामा मन्दिर मस्जिद लगभग नजिक नजिक भएको अवस्था पनि छ। विभिन्न समुदायहरूको बसोबास रहेको वडा नम्बर 6 मा यहाँहरूले विशेष गरी इस्लाम समुदायको थोरै म कुरा जोड्न चाहन्छु। यसरी समुदाय लक्षित कार्यक्रमहरू यहाँले केही त्यस्तो तर्जुमा गर्नुभएको छ?
यो हामीले जुन 5 वर्ष कार्यकालमा सबै, एउटाको मात्रै म भन्दिनँ, सबै जात जाति भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्नेको निम्ति कार्यक्रम नै बनाएर हामीले हरेक वर्ष त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा हामीले त्यसलाई सुरुवात गरेका छौँ। मस्जिद, मन्दिर, किराँत मन्दिर सबै क्षेत्रलाई त्यहाँको चाहिँ संरचनाहरू बनाउने र त्यसलाई व्यवस्थित गरेर सञ्चालन गर्ने र त्यहाँ चाहिने फर्निचरहरूको व्यवस्थापन गर्ने काम हामीले यो बिचमा धेरै कामहरू गरेका छौँ र त्यसलाई अझै हामी निरन्तरता दिएर जान्छौँ। त्यस्तै हाम्रो किराँत साथीहरूले चाहिँ आफ्नो मातृभाषा सिक्नको निम्ति पनि तयार चाहिँ तालिमहरू दिने कामहरू पनि हामीले त्यहाँ चाहिँ गरेका थियौँ र आउँदो दिनमा अझै त्यसलाई व्यवस्थित गर्नको निम्ति पनि हामी केन्द्रीकृत रहन्छौँ।
यहाँले दमकलाई वातावरण संयोजकको रूपमा एक प्रकारले नेतृत्व गर्नुभएको छ र हरित नगर समृद्ध दमक भनेर दमकको एउटा नारा समेत स्थापित छ र दमकलाई हरित बनाउनका निम्ति यहाँले आफ्नो कार्यकालमा गरेका कार्यहरू अहिले पनि मननयोग्य छन् र आगामी दिनमा दमकलाई हरित बनाउन, समृद्ध बनाउन यहाँका योजनाहरू वडा नम्बर 6 मा मात्र सीमित नभएर दमकलाई नै एउटा समृद्ध, समुन्नत र सबल नगरका रूपमा स्थापित गर्न पर्यावरणीय क्षेत्रमा कस्ता कार्यहरू गर्न आवश्यक छ?
मैले जब 74मा निर्वाचित भएँ, भइसकेपछि नगरपालिकाले मलाई वातावरण क्षेत्र हेर्नको निम्ति चाहिँ तोकेको थियो र त्यसलाई व्यवस्थापन गर्नको निम्ति सबभन्दा पहिला ठुलो चुनौती चाहिँ फोहोर मैलाकै थियो।
फोहोर मैला।
फोहोर मैला चाहिँ अत्यन्तै चाहिँ अस्तव्यस्त बजारमा रहिरहेको र अझै पनि पुरा निर्मूलन हामीले गर्न सकेका छैनौँ, तर हामीले व्यवस्थापन सुरुवात गरेका छौँ। हाम्रो अब केही समयपछि नै दमक बजारबाट उत्पादन भएको कुहिने फोहोरबाट हामी बायोग्यास बनाउँदैछौँ। नकुहिने फोहोरहरू छ त्यसलाई चाहिँ रिसाइकलिङ गरेर त्यसलाई चाहिँ आय आर्जन गर्ने गरी एउटा प्राइभेट सेक्टरसँग हामीले चाहिँ सहकार्य गरेर हामी त्यो कामलाई अगाडि बढाइरहेका छौँ। र त्यहाँबाट उत्पादन भएको फोहोरको जुन ग्यास उत्पादन हुन्छ त्यसलाई चाहिँ पाइपलाइनबाट चाहिँ घर घर लाने उद्देश्यका साथ पनि हामीले एउटा चाहिँ प्रपोजल तयार गरेर हामीले सङ्घीय सरकारलाई पेसिसकेका छौँ र मलाई लाग्छ अब एकाध वर्षभित्रमा त्यो पनि सम्भव छ। त्यहाँ हामी ग्यास त अब तुरुन्तै हामी एकाध महिनादेखि सुरुवात गर्छौँ नै। त्यस पछाडि त्यो बाँकी रहेको कुराबाट चाहिँ हामी मल बनाउँछौँ, त्यहाँ मल उत्पादन हुन्छ। त्यो मल चाहिँ हामी एउटा चाहिँ जुन प्राङ्गारिक मलको रूपमा चाहिँ हामी त्यसलाई तयार गर्दैछौँ र त्यसले चाहिँ हामीलाई एउटा चाहिँ नगरवासीहरूलाई चाहिँ अर्ग्यानिक खानाहरूको निम्ति पनि त्योले चाहिँ सहयोग गर्छ।
हजुर
त्यहाँ हामी केन्द्रीकृत रह्यौँ। र दोस्रो कुरा चाहिँ हामीले अब बोट बिरुवाहरू अनिवार्य रोप्नुपर्छ। अक्सिजन हो हाम्रो महत्त्वपूर्ण, जीवन बचाउने भनेको अक्सिजन हो। जहाँ बोट बिरुवा छ भने त्यसले चाहिँ तपाईँको धुलो मैलो यी विविध कुराहरू पनि त्यसले सोध्छ बोट बिरुवाले। त्यस कारणले हामीले एउटा नीतिगत रूपमै हरेक नागरिकले दुईवटा बिरुवा अनिवार्य रोप्नुहोस् घरमा
हजुर,
र दुईवटा चाहिँ फलफुल रोपेर चाहिँ तपाईँ सुरुवात गर्नुहोस् भनेर चाहिँ हामीले उद्घोष गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामीले चाहिँ विभिन्न ढङ्गले चाहिँ हामीले एउटा व्यवस्थापन गर्दै आएका छौँ र अब घर बनाउने साथीहरूले बिरुवा रोपिसकेपछि मात्रै नक्सा पास गर्नुपर्छ होला भन्ने हिसाबले पनि यसपालिदेखि हामी त्यो कार्यक्रममा लिएर जानुपर्छ होला।
नीतिगत रूपमै
एउटा नीति चाहिँ तयार गरेर लिएर गयो भने अझै सहज हुन्छ होला र जसले हुर्काएर राम्रो गर्नुहुन्छ उहाँहरूलाई पुरस्कृत गर्ने कामहरू पनि अब आउँदा दिनमा गरेर लिएर जानुपर्छ र त्यो टोल टोललाई चाहिँ जिम्मा दिएर टोललाई चाहिँ एउटा व्यवस्थित गर्ने कामहरू लिएर गयो भने त्यसले चाहिँ अत्यन्तै राम्रो गर्छ होला भन्ने मलाई लाग्छ। हामीले चाहिँ मैले सुरुमा अब जङ्गलको सहर बनाउनुपर्छ भन्दा धेरै साथीहरू हाँस्नु पनि भएको छ
जङ्गलको सहर।
है, तर मैले भने तपाईँहरू साथ दिनुहोस्। मैले यो 5 वर्षमा धेरै बिरुवाहरू रोपिसकेको छु। अब 5 वर्षभित्र तपाईँहरूले साथ दिनुभयो, बचाउन चाहिँ हुर्काउन साथ दिनुभयो भने तपाईँहरू त्यो कल्पना गर्न सक्नुहुन्छ। धेरै साथीहरू विदेश पुगेर आउनु भएको छ, सहरहरू जङ्गलको सहरहरू बनेका छन्। आखिर के त भन्दा त्यहीँका जनताहरू जागरुक भएर त्यहाँको सरकारले कार्यक्रम तयार गरो, तर सरकारले कार्यक्रम तयार गर्ने हो, त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो र कार्यान्वयन गर्न सहयोग चाहिँ जनताहरूले नै गर्नुपर्छ। जनताहरूले गरिदिनु भएन भने फेरि त्यो सम्भव हुँदैन र सबै लाग्दिनु भयो भने त्यो खालको चाहिँ कल्पना छ मेरो र त्यो म पुरा गर्नको निम्ति जतिखेर पनि कटिबद्ध छु भनेर हिजो पनि भनेको थिएँ, आज पनि भन्दैछु, भोलि पनि म त्यो कुरामा कहीँ चुक्दिनँ र त्यसलाई व्यवस्थापन गरेर एउटा चाहिँ हरित नगर समृद्ध दमकको अवधारणालाई फुलफिल गर्नको निम्ति म केन्द्रीकृत रहन्छु।
यहाँले 5 वर्ष एक वडाध्यक्षको भूमिकामा आफ्नो कार्यकाल पुरा गर्नुभएको छ र दोस्रो कार्यकालका लागि, दोस्रो इनिङ्सको लागि फेरि उम्मेदवारी दिएर आफ्ना योजनाहरू मतदाता समक्ष बिहान बेलुकी साँझ रातिसम्म पनि अहिले यहाँ घर दैलो कार्यक्रममा हुनुहुन्छ। हुन त जनताले तपाईँको कार्य सम्पादनलाई केही दिनमै मतदान गरेर पक्कै पनि मूल्याङ्कन गर्नेछन्। आफूले आफ्नो कार्यकाल समीक्षा गर्नुपर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले विशेष गरेर म के अनुरोध गरौँ भने म जुन यो पाँचौँ कार्यकाल चाहिँ मैले अघि पनि भने धेरै कुराहरू हामीले कानुनी रूपले पनि तयार हुनुपर्ने र जनताहरूको बिचमा काम गर्ने दौडानमा धेरै कुराहरू त नयाँको रूपमा पनि रहेको हुँदा त्यसलाई चाहिँ कसरी व्यवस्थापन गरेर लिएर जाने भन्ने कुराहरू चाहिँ अध्ययन गर्दा गर्दै चाहिँ हाम्रो 3 वर्ष बित्यो।
हजुर
जस्तो चाहिँ भौतिक पूर्वाधारका कामहरू त हामीले कन्टिन्यू गऱ्यौँ, त्यो त मैले अघि पनि भने हामीले सम्पन्न नै गरेका छौँ। हाम्रो दुई चारवटा चाहिँ गल्लीहरू, बाटा त कुनै पनि बाँकी छैन, गल्लीहरू बाँकी छन्, त्यो पनि हामी अब तुरुन्तै पुरा गर्छौँ र त्यसलाई व्यवस्थापन गर्छौँ। तर विशेष गरेर विकास भनेको चाहिँ बाटोघाटो मात्रै होइन, भौतिक संरचना मात्रै बाटो विकास होइन। विकास भनेको चाहिँ हरेक नागरिकले आफू एउटा चाहिँ सुरक्षित महसुस गर्नुपर्ने, महसुस गरेर आफ्नो चाहिँ दैनिकी चलाउन सक्ने, आफ्नो रोजी र रोटीको निम्ति चाहिँ सिपहरू सिक्नुपर्ने र त्यहाँबाट चाहिँ व्यवस्थित हुँदै अगाडि जानुपर्ने र एउटा चाहिँ स्वच्छ वातावरण बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्ने, सँगसँगै खानेपानी, स्वच्छ खानेपानी खान पाउनुपर्ने हुनुपर्ने र सबै नागरिकहरूले मेरो अधिकार के हो र त्यसलाई कसरी व्यवस्थापन गरेर म चाहिँ जान सक्छु भन्ने खालको चाहिँ परिकल्पना गर्न सक्ने नागरिक बनाउने पनि, नागरिक बनाउनको निम्ति चाहिँ तयार गरियो र त्यो खालको अवस्थामा पुर्याइयो भने मात्रै त्यो विकास हो। अहिले हामीले त्यो सबै सम्पन्न गर्न सकेका छैनौँ, यो अधुरा कामहरू रहेका छन्। अब म 5 वर्षसम्म सबै अनुभव बटुलिसकिसकेको अवस्था छ। अबको कार्यकाल भनेको मेरो त्यस्तो अवस्था रहन्छ, हरेक नागरिकको चाहना के हो त्योसम्म पनि मैले त पहिचान गरिसकेको छु। युवाहरूको आफ्नो धारणा के हो, महिलाहरूको धारणा के हो, व्यवसायीहरूको धारणा के हो, बुद्धिजीवीहरूको धारणा के हो र त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरूसम्मको मैले रेकर्ड बनाइसकेको छु र अब आउँदो दिनमा त्यसलाई कार्यान्वयन गर्नको निम्ति म त्यहाँ केन्द्रित रहन्छु।
विकास मात्रै, पूर्वाधार मात्रै विकासको पाटो होइन।
होइन, एकदम होइन।
एउटा आरोप यहाँहरूलाई के लाग्ने गरेको छ भने चुनावको बेलामा उम्मेदवारहरूसँग अत्यन्त धेरै आश्वासनहरू हुन्छन्, यति धेरै आश्वासन हुन्छन् कि जनताहरू त्यो सुनेर विश्वस्त हुने आधार भने अत्यन्त कम हुन्छन्। वडा नम्बर 6 जसको अधिकांश क्षेत्र बजार छ, यहाँका जनताको समस्या बाँकी अरू वडाभन्दा केही फरक पक्कै होला। यहाँले पहिचान गर्नुभएका ती समस्याहरू कस्ता छन् अनि भोलि आफू वडाध्यक्ष भइरहँदा अथवा आफू भएपछि त्यसलाई कसरी सम्बोधन गर्छु भनेर यहाँका प्रतिबद्धताहरू बुँदागत रूपमा राखिदिनुहोस् न।
सर्वप्रथम त म के कुरा राख्न चाहन्छु भने 6 नम्बर वार्ड अत्यन्तै घना व्यावसायिक क्षेत्र भएको वार्ड हो। सबै चाहिँ 6 नम्बरमा जति पनि सटर बन्छन् सबै व्यवसायको रूपमा प्रयोजनको रूपमा छन् र यहाँको विशेष गरेरको अहिलेको चाहना भनेको व्यवसायिक क्षेत्रलाई कसरी मर्यादित बनाउन सकिन्छ र त्यसलाई आवाजात जाने वातावरण कसरी तयार गर्न सकिन्छ र निर्धक्क ढङ्गले म सुरक्षित छु व्यवसाय गर्नको निम्ति भन्ने ढङ्गले कसरी व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने नै बढी त्यहाँको नागरिकहरूको चाहिँ आकाङ्क्षा छ। त्यस्तै घर जति घरधुरी छन्, घरधुरीहरूको आकाङ्क्षा भनेको चाहिँ यो वार्डमा हामी बसोबास गर्दैछौँ, यहाँ चाहिँ यो धुलो रहित वार्ड बनोस्, दुर्गन्धित नरहोस् र यो वार्डका सम्पूर्ण वासीहरूको रोजगारीको निम्ति, क्षमता अनुसारका रोजगारीको निम्ति चाहिँ राज्यबाट चाहिँ व्यवस्थापन होस् भन्ने चाहना नै बढी छ र त्यसैलाई हामी क्याच गर्छौँ। र मैले अघि पनि भने, म अब आउँदा दिनका कार्यक्रमहरू चाहिँ जुन जुन क्षेत्रको साथीहरू हुनुहुन्छ उहाँहरूलाई नै आफू छलफल गराउन केन्द्रीकृत गराएर उहाँहरूका जे जे समस्या हुन् र त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ उहाँहरूबाटै त्यसलाई केन्द्रित गराउँदै म खालि पुलको रूपमा बिचमा बसेर त्यसलाई सहजीकरण गर्ने मात्रै कामहरू मेरो रहनेछ र मेरो टिमको पनि त्यही रहनेछ।
हजुर।
त्यो ढङ्गले हामी जान्छौँ र 6 नम्बर वार्ड एउटा नमुना वार्ड बनाउनको निम्ति पनि चाहिँ हाम्रो कार्यक्रम तय भएको छ। र अघि यहाँले भन्नुभयो राजनीतिक दलहरूले चुनावको बेला धेरै कुरा राख्छन्, पुरा हुँदैन। म दावाका साथ भन्छु, 6 नम्बर वडावासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हिजोको हाम्रो प्रतिबद्धता तपाईँहरूसँग सुरक्षित छ होला, तपाईँहरू एकपल्ट त्यसलाई बाहिर निकालेर अध्ययन गरिदिनुहोस् र त्यसमा के काम भयो भएन भन्ने कुरा विश्लेषण गरिदिनुहोस्। अब आउने दिनमा पनि हामीले जुन जुन प्रतिबद्धता हामीले गरेर आएछौँ त्यो काम हामी पुरा गरेर छाड्छौँ, पुरै हामी टोटल त्यसमा चाहिँ हामी कुनै पनि यसपालिको कार्यक्रम त झन् हामीले अनुभव गरेर सक्ने काम मात्रै हामीले तयार गरेर लिएर आएछौँ, त्यो चाहिँ हामी पुरा गर्छौँ।
अक्षरशः अक्षरशः पालना गर्नुहुन्छ।
अहिले आश्वासन मात्रै हामी दिँदैनौँ।
सर, यो पार्किङको समस्या चाहिँ 6 नम्बरको अत्याधिक सुनिन्छ। म बिहान सब्जी बजार, नयाँ सब्जी बजार गएको थिएँ अनि त्यहाँ मैले एकजना व्यापारीलाई सोधेँ, तपाईँहरूको वडामा सबैभन्दा ठुलो समस्या के छ भनेर मैले सोधेँ। अनि उहाँले के भन्नुभयो भने यो सब्जी लाइन एरियामा चाहिँ, यो सब्जी लाइनमा चाहिँ पार्किङको चाहिँ अलिकति समस्या छ, कहिलेकाहीँ भित्रसम्म गाडीहरू जाने, भित्र त्यो गाडीहरू घुमाउन गाह्रो हुने, बाइकहरू पनि। यसको लागि चाहिँ सर यहाँले यो 5 वर्ष कार्यकालमा त्यस्तो योजना केही कार्यान्वयन गर्नु भएन?
यो जुन विगत 5 वर्ष मेरो कार्यकालमा पार्किङ सम्बन्धी हामीले धेरै छलफल गऱ्यौँ र त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले अध्ययन पनि गऱ्यौँ र प्राइभेट जग्गाहरू हामीले पायौँ भने त्यहाँ चाहिँ पार्किङको व्यवस्थापन गर्ने खालको चाहिँ कामहरू पनि सुरुवात गर्न खोज्यौँ। कुनै पनि दमक नगरपालिकाको मात्रै होइन, यहाँहरूले हेर्नुभयो भने सबै सहरहरूको समस्या पार्किङ नै छ। यसलाई व्यवस्थापन गर्नुपर्छ र धेरै ठुल्ठुला सहरहरूमा त अहिले सडकको किनारमा पार्किङको व्यवस्थापन गरेको पनि हामीले देखेका छौँ। मैले अघि पनि भने दमक नगरपालिकाको प्लान ठुलो छ, मलाई लाग्छ यो दुई ठाउँ हामीले चाहिँ यसलाई व्यवस्थापन गर्ने बित्तिकै पार्किङहरूको चाहिँ हाम्रो हल हुन्छ। यसमा मलाई लाग्छ दुई मत, तर त्यो टाइम लाग्ने भयो। एउटा त हाम्रो 2 वर्षभित्रमा अब पुरा होला बजारको, त जुन बस पार्कको योजना चाहिँ छ त्यो अलिक बेर लाग्न सक्छ। त्यति बेलासम्म अब हिजो हामीले छलफल गऱ्यौँ र त्यसलाई व्यवस्थापन गर्नको निम्ति धेरै साथीहरूसँग कुरा गर्दा अब अहिलेको हकमा चाहिँ नगरौँ, अहिले त्यति धेरै समस्या भएको छैन भन्ने कुरो पनि धेरै साथीहरूको सुझाव आयो। अब हामी चाहिँ जनप्रतिनिधि के रहेछ भने जनताहरूसँग छलफल गर्ने, राय लिने, जनताहरूको चाहना छैन भने हामी चाहिँ त्यसलाई चाहिँ जबरजस्ती एउटा चाहिँ प्रयोग गर्न पनि हामी गर्दैनौँ।
हजुर।
कम्तीमा पनि बहुमत जनसङ्ख्याको चाहिँ माग र उहाँहरूको धारणालाई बुझेर नै हामी कामहरू गर्छौँ। र अब आउँदा दिनमा तुरुन्तै अरू सकिएन भने पनि एकाध ठाउँ चाहिँ प्राइभेट सेक्टरका जग्गाहरू खोजेर त्यहाँ पार्किङको व्यवस्थापन गर्छौँ र बाँकी रहेका भएन भने त्यही बाटोको साइडलाई एक साइडलाई चाहिँ पार्किङको चाहिँ अलिक व्यवस्थित ढङ्गले 2-3 वटा बाटा भनौँ, विशेष गरेर सबै क्षेत्रमा त त्यस्तो अहिले अवस्था छैन, 2-3 वटा बाटामा ती खालका समस्या छन्। त्यसमा चाहिँ हामी त्यहाँ केन्द्रीकृत भएर हामी पार्किङको व्यवस्थापन गर्दै जान्छौँ। र अघि पनि भने मैले, अब हरेक नागरिकले 6 नम्बर वार्डमा घर बनाउँदा अथवा 6 नम्बर मात्रै नबनाउँ, अब बजार एरियामा घर बनाउँदा आफ्नो पार्किङ आफै बनाउनुपर्छ।
हजुर।
त्यो बनाउनको निम्ति अन्डरग्राउन्ड पार्किङ नै हो विकल्प। यसरी बनाएर जानुभयो भने अब त्यसको चाहिँ हामी करै छुट गरेर लिएर गएर भयो भने त्यसलाई प्राथमिकता दिने चरणमा छौँ। त्यसको चाहिँ हामी कार्यक्रम नै तयार गरिसकेको अवस्था छ।
हामी चुनावको सम्मुखमा छौँ र वैशाख 30 गते चुनाव हुँदैछ, स्थानीय तहको चुनाव। हाम्रो यो संवादलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई, मतदाताहरूलाई विशेष गरी यहाँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। सबभन्दा महत्त्वपूर्ण कुरा त यही छ, मैले सबै नागरिकहरूलाई, सबै आदरणीय मतदाता जो चाहिँ व्यक्तिहरू हुनुहुन्छ उहाँलाई मैले घर दैलोमा पनि र मेरो लिपिबद्ध ढङ्गले मैले काम 5 वर्षसम्म गरेका कामहरू
हजुर।
र अब मैले गर्ने कामहरूको बारेमा मैले चाहिँ सबै मतदाता समक्ष पुर्याइसकेको छु। तपाईँहरू अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्। म नयाँ मान्छे होइन, 5 वर्षसम्म चाहिँ यहाँहरूकै घर दैलोमा र यहाँहरूकै सेवामा म कार्यालयमा बसेर सेवा दिने जुन अवसर हिजो दिनुभयो त्यसमा काहीँ कसैलाई पनि शिर नझुकाउने, हामीले यस मान्छेलाई भोट दिएर गल्ती गरेछौँ भन्ने खालको चाहिँ कुनै पनि गतिविधिहरू हिजो मैले सिर्जना गरिनँ। त्यो सबै नागरिकलाई थाहा छ। त्यही कारणले पनि मलाई म आबद्ध भएको पार्टीले यसपालि निर्विकल्प चाहिँ अब फेरि तहीँ जानुपर्छ भनेर पार्टीका अरू कोही साथीहरूले पनि थियो होला, इच्छा आकाङ्क्षा थियो होला, तर अहिले आवश्यकता भनेको चाहिँ तहीँ जानुपर्छ भन्ने हिसाबले दिनुभएको छ। धेरै मतदाताहरूलाई मैले बिचमा चाहिँ सोधेँ, अब फेरि म आउँ कि नआउँ भन्दा सबै मतदाता आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँको आवश्यकता छ, तपाईँको खाँचो छ, तपाईँ जतिको व्यक्तिले यो क्षेत्रमा काम गर्नको निम्ति चाहिँ आवश्यकता छ भन्ने चाहिँ मलाई धेरै भन्नु पनि भएको छ। र त्यो कामलाई मूल्याङ्कन गर्नुहोस्, कामलाई चाहिँ एउटा विश्लेषण गर्नुहोस्, कसैको चाहिँ बहकाव नलागिकन अहिले चाहिँ एकछिन चाहिँ विभिन्न चाहिँ हुनै नसक्ने कुराहरू चाहिँ राखेर विपक्षी दलका साथीहरू आउनुभएको होला। त्यसलाई विश्लेषण गरेर हेर्नुहोस् सम्पूर्ण आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू। र मैले काम गर्ने दौरानमा कहिलेकाहीँ काहीँ कसैलाई चित्त दुखाउने खालका काम गरेको छु भने पनि त्यसलाई सामान्य ठानेर त्यसलाई चाहिँ माफ दिएर अब यो आउँदै गरेको वैशाख 30 गतेको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरेर म लगायत मेरो सम्पूर्ण सूर्य ध्वजवाहक चिन्हमा मतदान गरेर टिमलाई नै विजयी गराइदिनको निम्ति म आदरणीय वडावासीसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई विजयको शुभकामना सहित आफ्नो अत्यन्त व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
तपाईँको मिडिया र तपाईँलाई पनि म यो जुन यस घडीमा मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो यसप्रति म आभार प्रकट गर्दै यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्।